हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को मिनी भ्लगमा। I hope सबैजना ठिकठाकै हुनुहुन्छ होला। म पनि ठिकै छु। म चाहिँ खाना खाएर ब्रस गरेर मुख धोएर त्यहाँपछि भाँडाहरू धोएर आइसकेँ। अहिले चाहिँ त्यो यहाँ मुख पुस्दैछु। खानाहरू खाइसकेपछि चाहिँ म यहाँ ग्यास सफा गर्दैछु, ग्यास रुमहरू सफा गर्दैछु। रुममा चाहिँ एक्लै छु नि त, मेरो बुढा चाहिँ आज बिहान 7 बजी साइट निस्किनु भयो, त्यही भएर म चाहिँ आज रुममा एक्लै थिएँ। त्यही भएर ढिलै उठेँ, ढिलै खाना बनाएर खाएँ। अब बुढा अफिस टाइममा मतलब दिउँसो टाइम मात्रै साइट जानुहुने भयो भने 9 बजी निस्किनुहुन्छ, होइन नभए बिहान 6:30मै निस्किनु भयो भने चाहिँ म रुममा एक्लै हुन्छु। त्यही भएर म एक्लै थिएँ। अनि ग्यास स्यास सबै पुछपाछ गरिसकेर म चाहिँ घर बढार्दैछु। कपाल यति बेसी झर्छ साथीहरू, यति बेसी बढाल्दै पछि एउटा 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 टिप्नुपर्छ क्या। मलाई त घर बढालिसक्नु नै कति बेर लाग्छ। अनि त्यसपछि मैले चाहिँ यहाँ घरहरू बढाल्दैछु। अब बुढोको छुट्टी नहुँदा त एक्लै हुन्छु रुममा, दिनभर फोन हेऱ्यो, यता गर उता गर, त्यसरी नै दिनहरू बित्छ हो। कुनै दिन बुढोको छुट्टी मिल्यो भने जाउँ न त घुम्न भन्यो गयो, नत्र भए हप्तामा एकचोटि घुम्न निस्क्यो भने बाँकी दिन सबै म रुममै यसरी एक्लै नै हुन्छु। भन्दै भन्दै मैले चाहिँ घर पनि बढालिसकेँ साथीहरू। अब चाहिँ मैले यसो पुस्नु पनि पर्ने हुन्छ सबै, त्यो एकै ठाउँ किचन र यो सुत्ने रुम एकै ठाउँ भएर त्यो कति बेसी तेलै तेल हुन्छ क्या यो भुइँभरि। त्यही भएर यो गर्दै थिएँ र मैले भुइँ पनि पुछिसकेँ। अनि भाँडाहरू धोएको पनि मैले राख्दैछु साथीहरू सबै। हाम्रो चाहिँ यहाँ यो छैन, यहाँ मुनि नै राख्छौँ भाँडाहरू। त्यसपछि यो किचन एकै ठाउँ भएकोले गर्दा रुम गुम्सिन्छ नि त, गनाउँछ। त्यही भएर मैले चाहिँ यसो धुप बालिदिएको, धुप बाल्दाखेरि गन्ध कट्छ नि त। अनि मेरो बुढाको जुत्ता चाहिँ धुनुपर्ने थियो, बुढो रुममा नबस्नु भएर नभ्याउनु भएर चाहिँ यत्तिकै थियो। अनि मलाई चाहिँ अल्छी लाग्यो, के गरौँ गरौँ भएर मैले चाहिँ जुत्ता धोइदिएको। भिजाउनु त भिजाएँ, धुँदाखेरि अडाउने ठाउँ थिएन फोन, त्यही भएर मैले धोइसकेपछि भिडियो बनाएँ। र यो मैले जुम गरेर देखेको सिसै सिसा भएको चाहिँ मेरो बुढोको अफिस हो। मेरो बुढो त्यही अफिसमा काम गर्नुहुन्छ। अनि छत गएकोहरूलाई यसो वरपरको भ्यूको पनि भिडियो गरेको, दामी उक्लिरहेछ, घाम मजाले लागिरहेछ हो। त्यसपछि यहाँदेखि उँधो चाहिँ ताप्लेजुङ बजार, यहाँ यो बाँसको झ्याङले गर्दा मजाले देखिएन क्या। सो म त्यहाँ मुनि चाहिँ बजार छ। अनि त्यसपछि आजको यो दोस्रो मिनी भ्लग पनि म यहीँ एन्ड गर्न चाहन्छु। सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you for watching, all of you, take care, bye bye.